यहाँनिर के भनिरहेछ भन्दाखेरि compound interest on sum of money in 3 years at 10% per annum will be 2325, then simple interest, find the sum. अब कम्पाउन्ड इन्ट्रेस्ट कति छ, सम भनेको प्रिन्सिपल निकाल्नु पर्यो। 1 प्लस 10 बाई 100 को यहाँनिर क्युब माइनस 1 हुन्छ। सिम्पल इन्ट्रेस्ट भनेको P into 3 into 10 by 100 हुन जान्छ। अब compound interest minus simple interest भनेको 2325 हुन्छ। अब यहाँनिर प्रिन्सिपल यो भनेको कति हुन जान्छ त, हेर्नुहोस् त, 1 प्लस यहाँनिर कति छ, 1 बाई 10 छ, यसको क्युब गर्नु पर्यो, माइनस 1 गर्दाखेरि यहाँनिर कति हुन जान्छ, 331 बाई 1000 हुन जान्छ, माइनस यहाँनिर कति हुन जान्छ, 3 बाई 10 हुन जान्छ, 2325 भनेपछि 331 minus 1000 minus 3 by 10 गर्दाखेरि तपाईँहरूको P into 31 by 1000 2325 आउँछ। अब 2325लाई 31ले डिभाइड गर्दा 75 आउँछ, भनेपछि 75 इन्टु 1000 भनेको कति हुन जान्छ, 75,000 तपाईँहरूको प्रिन्सिपल हुन जान्छ। C number answer.